प्रियंकाजी दुई दुई पटक बिहे, ए होइन इन्गेजमेन्ट गर्नुभयो है, बधाई छ है, बधाई छ।
Thank you so much. Thank you so much.
Thank you so much.
अनि बिहे कहिले हो क्या गर्ने? कस्तो बेहुली भएको हेर्न मन लागिसक्यो आफूलाई।
Next year चाहिँ हामी विवाह गर्छौँ।
Next year चाहिँ हामी विवाह गर्छौँ।
सो अब इन्गेजमेन्ट भयो, वेडिङको प्लान नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै पाक छ स्केड्युल पनि, मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ, प्रिपरेसन गर्न जरुरी हुन्छ।
के रे के रे के गर्न रे? अझै बुझिन क्या, फेरि भनिदिनुहोस् न।
प्रिपरेसन गर्न जरुरी हुन्छ। प्रिपरेसन गर्न जरुरी हुन्छ।
र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ।
नमस्कार, आर्टिस्ट खबरको यो फरक रिपोर्टमा स्वागत छ। रिपोर्टको सुरुवातमा पक्कै पनि केही रमाइलो भयो होला, अर्थात् हाँस्नु भयो होला। यो रिपोर्टको अन्त्यसम्म हेरिदिनु होला, तपाईँलाई पक्कै पनि धेरै नै रमाइलो हुनेछ। दर्शकबिन, यतिखेर चर्चा प्रियंकाको छ। बलिउडमा जाउँ, बलिउडकी सुपरस्टार प्रियंका चोपडा, नेपालमा आउँ, नेपालकी सुपरस्टार प्रियंका कार्की। अर्को कुरा, यी दुईको प्रेमको चर्चा अझ धेरै छ। धेरै कुरा यी दुई प्रियंकाको मिल्छ। नाम, आफूभन्दा कान्छा प्रेमी, इन्गेजमेन्ट इत्यादि। दर्शकबिन, अब म आजको मुख्य विषयमा जान्छु। प्रियंका कार्की र आयुष्मान देशराज जोशीको प्रेमको चर्चा त तपाईँ सुन्दै आउनु भएको छ, त्यो नौलो कुरा रहेन। केही समय अघि मात्रै यी दुईले इन्गेजमेन्ट गरे, त्यो पनि एक पटकले नपुगेर दुई दुई पटक। इन्गेजमेन्ट गरिसकेपछि प्रियंकाले मिडिया सामु कुनै पनि कुरा बोलेकी थिएनन्, तर आज एक कार्यक्रममा मजाले इन्गेजमेन्ट र बिहेको कुरा गरिन्। के के भयो, के के बोलिन्, त्यो तपाईँलाई सबै कुरा देखाउनेछौँ। बुधबार दिउँसो म संसारको ब्यानरमा निर्माण हुने चलचित्र दाल भात तरकारीको घोषणा गरियो। थुप्रै कलाकारहरू उपस्थित थिए, जहाँ प्रियंका पनि थिइन्। उनी पनि यसै दाल भात तरकारी चलचित्रको एक विशेष भूमिकामा देखिनेछिन्। लामै समय चलचित्रको विषयमा कुरा भयो। जब चलचित्रको विषयमा पत्रकारहरूले सोध्ने कुरा सकियो, त्यसपछि पत्रकारहरूको प्रश्न प्रियंकामा तेर्सिए। तपाईँले इन्गेजमेन्ट गर्नुभयो, त्यो पनि दुई दुई पटक, कतिको खुसी हुनुहुन्छ, कहिले विवाह गर्नुहुन्छ आदि इत्यादि प्रश्न। दर्शकबिन, यो भिडियोको अन्त्यसम्म हेर्नुहोस्। दाल भात तरकारी चलचित्रको घोषणा कार्यक्रममा के के भयो त? कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
Thank you. उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ चतुर्गतिमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि। Thank you so much. र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इन्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि, मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you. खोइ यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
एकदमै स्थापित नायिका हो र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्रभित्र तुरुलुम्म डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ। र यो चलचित्रमा उहाँलाई सुहाउने जस्तो लाग्यो हामीलाई र अलिकति ग्याप पनि छ, धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि भन्ने हामीले जुन सोच्यौँ। र उहाँ विशेष गरेर बम्बईमा धेरै बस्नुहुन्छ। हामीले यहाँबाट फोन गऱ्यौँ, किरण केसीले मैले फोन गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो। र यो चलचित्रमा त्यस्तै किसिमको निरुता सिंह जस्तै फिगर, निरुता सिंह जस्तै अनुहार, उहाँ निरुता सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ, त्यो ठ्याक्कै पाइयो। त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुनुहुन्छ।
Thank you. उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ चतुर्गतिमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि।
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन, यो हरिवंश दाइले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो।
मैले सुनाउने कुरा गर्छु, भोलितिर सुनाउने कुरा छ।
हिजो सुनाउने पनि भन्नुभएको थियो, तर हाम्रो वर्ष बिजी थियो, त्यतिखेर भोलि सुनाउने कुरा भएको थियो।
पुष्पाजी, मलाई यसमै प्रश्न छ हजुरलाई, स्क्रिप्ट पढेको छैन भन्नुभयो। अगाडि पनि एउटा हास्य व्यङ्ग्य जनराको चलचित्रमा अनुबन्धित हुनुभएको थियो, लास्टमा स्क्रिप्टकै इस्यु देखाएर तपाईँले छोड्नु भएको चलचित्र, बिचमा त्यही माहौल बन्ला कि यो चलचित्रमा पनि?
त्योभन्दा पनि अब चाहिँ नगरौँ, किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ। त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा। त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म, र यसमा चाहिँ अझै मैले बढी पर्फर्मेन्स देखाउन पाउँछु, त्यसमा मलाई कन्फिडेन्ट छ।
मोह लिड क्यारेक्टर, तपाईँलाई मोह लिड क्यारेक्टर थियो
यसमा
होइन, जे भए पनि चलचित्रमा जुनै भए पनि अगाडि छोड्नुभयो एउटा चलचित्र, त्यसमा गेस्ट रोल, यसमा लिड रोलमा हुनुहुन्छ होइन, यसमा पनि स्क्रिप्ट हेर्नु भएको छैन, लिड रोलमा काम
हजुर, त्यसमा मेरो गेस्ट रोल मात्रै थियो।
यसमा लिड रोल हो, यसमा त्यो केही नो डाउट, त्यो म जिम्मेवारी भयो।
गर्ने मोह चाहिँ।
Thank you.
म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भनेर चाहिँ भनेको थिइनँ होइन। हरिदाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
Thank you. मेरो लास्ट क्वेसन है, फेरि माइकमा अघि नै मैले भनिसकेँ, कङ्ग्रेचुलेसन्स भनेको तपाईँको इन्गेजमेन्ट भएको छ, कति धेरै कङ्ग्रेचुलेसन्स आइरहेछ अनि बिहेको पनि कुरा छ, समग्रमा के भन्नुहुन्छ तपाईँहरू fans?
Thank you so much. र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इन्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you. खोइ यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ, र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
हजुर, उहाँले भन्नुभएकोमा समर्थन गर्छु म पनि होइन। अब जस्तै छक्का पन्जा वानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो, तर मेरो रोल अलिकति नोटिसेबल भएको रहेछ, मलाई थाहा थिएन। मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो, तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु।